अनमोल शिवाकोटी not bad, ठिकै छ, जस्तो भए नि चल्छ। यो क्वेसन नसोधा, यो क्वेसन नसोधा, यो पहिला सोधिसकेको। This is अनमोल केसी अहिले।
यति नयाँ सो अनमोल केसीसँग कतिको छ मुभी खेल्ने इन्ट्रेस्ट यहीँबाट सोध्छु।
Obviously he is a superstar, कसलाई हुँदैन, सबैजनालाई हुन्छ। मलाई त एकदम छ, तर खोइ अब सोचै सक्दैन।
फर्स्ट रियाक्सन तपाईँ देख्नु बित्तिकै अनमोल केसी हुनुभयो जुन वर्ष मुभी गर्नुभयो
फर्स्ट सबभन्दा पहिला वर्षा शिवाकोटी नम्बर कुन हो भनेर खोज्थेँ होला। अनि भगवान् मलाई करिश्मा मानन्धर बनाइदिनु भन्थेँ नि के। अनि मलाई गाउँतिर जाँदाखेरि अहिलेसम्म पनि कतिजनाले करिश्मा करिश्मा भनेर बोलाउनुहुन्छ। धेरै खाएर पनि स्लिमै बस्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अलि कम भएको।
यति धेरै पानी छ घरमा, धेरै पानी हुँदैन, यहाँ फालाफाल छ, जति बेर नुहाए नि हुन्छ। सबभन्दा पहिला वर्षा बस्नेतलाई कुट्थेँ म।
मितिनीको बारेमा ठुलो फर्सी
मितिनीको बारेमा ठुलो ठुलो फर्सी,
आऊ है मितिनी भोलि पर्सि।
आऊ है मितिनी भोलि पर्सि।
हेलो नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। मैले त लाइक, सेयर अनि सब्सक्राइब गरिसकेँ, तपाईँहरूले गर्नुभयो नछुटाउनुहोस् है।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज मेरो साथमा मेरो मितिनी हुनुहुन्छ। पक्कै पनि तपाईँले गेस गरिसक्नुभयो होला को हुनुहुन्छ भनेर, वर्षा शिवाकोटी हुनुहुन्छ। सो वर्षालाई स्वागत छ।
Thank you Barsha.
So आज हामी वर्षै वर्षा यहाँ भेला भएका छौँ। वर्षाको यो जाडोमा वर्षै वर्षा होइन,
जाडोमा चाहिँ गाह्रो हुन्छ वर्षाले, अलिक सेलाउँछ वर्षा जाडोमा चाहिँ।
अलिक सेलाएको हो वर्षा पछिल्लो समय भनौँ न,
अब आउँदैछ, अब टाइम आउँदैछ, तात्ने टाइम, तातिँदैछु अब बिस्तारै।
तातिँदै हुनुहुन्छ। जाडोले तातिने कि गर्मीले के छ?
अब सबैतिरबाट तातिनु पर्ला अब चाहिँ।
किन सेलाएको वर्षालाई चाहिँ भनौँ न, लगातार फिल्महरू पनि आयो, केही चलचित्रहरूमा पनि आए, तर एउटा चलचित्र पशुपति प्रसाद बाहेकका चलचित्रमा खासै जस पनि पाइएन होइन, कहिले के कुरा कहिले के कुरा, कहिले फिल्म नचल्ने, कस्तो लाग्छ?
अब यस्तो रहेछ, अब आफ्नो साइडबाट त आफूले जति पनि काम गरिन्छ होइन, 100% अब त्यत्रो एक्सपेक्टेसन त राखिँदैन, म यो मुभीबाट चाहिँ खतरा हुन्छ भन्ने त्यस्तो त हुँदैन। तर अब आफ्नो जति काम हुन्छ आफूले गरिन्छ। अब लक पनि रहेछ कि अलिकति चाहिँ म लकलाई विश्वास गर्दिनँ थिएँ यो फिल्डमा चाहिँ होइन, यो जे after all at the end work matters भन्ने जस्तो थियो मेरो पर्सेप्सन। तर अहिले चाहिँ एकदम चेन्ज भएको छ, लकले पनि फेभर गर्छ जस्तो लाग्छ। तर अब चाहिँ I think time अलिअलि आएको हो कि जस्तो फिल भइरहेछ।
अब चाहिँ ब्याक टु Work.
Let's hope.
अब जे होस् लकलाई पनि पूजासुजामा पनि ध्यान दिन थाल्नुभयो क्या, यो करियरले गर्दा ग्रह शान्ति यताउता पनि लाउनु भयो।
ग्रह शान्ति मलाई दुई तिनजनाले भन्नुभयो कि तिम्रो ग्रह शान्ति नै गर्नुपर्छ जस्तो छ भन्नुभयो। मैले व्रत पनि लिन थालेको छु, मङ्गलबार जन्म्या होइन, मङ्गलबार मैले माछा मासु खाँदिनँ, अनि त्यस्तो त्यस्तो कुराहरू छ। तर होइन, अब चाहिँ केही होला कि, किनभने अस्तिसम्म चाहिँ अब आफ्नो पढाइले गर्दाखेरि कतितिर कन्सन्ट्रेसन अनि एकदम कन्फ्युज पनि थिएँ क्या म। अब ला म स्टडी नै कन्टिन्यू गर्नु कि यो फिल्डमा गर्नु कि भन्ने एकदम कन्फ्युज पनि थिएँ। अहिले चाहिँ एकदम क्लियर छ भिजन, अब चाहिँ काम मात्रै गर्छु भनेर एकदम एक्साइटेड भएको छु।
एक वर्ष भयो है यो सुटिङ या भनौँ चलचित्र सुटिङ या सिनेमाबाट
ल ठ्याक्कै एक वर्ष भयो मेरो कारखाना लास्ट चलचित्र, कारखाना पछि सुटिङ एक वर्षपछि अब बल्ल हुँदैछ।
आश गरिएको थियो कारखाना, तर व्यापारिक रूपमा सफल हुन सकेन। जस अभिनयले चाहिँ कस्तो लाग्छ त्यो सबै यो चिजहरू हुँदा हुन्छ नि, आफूले यति धेरै मिहिनेत,
त्यही लाग्छ कि आफू यत्रो मिहिनेत गऱ्यो, कस्तो दुःख पनि लाग्छ सम्झिँदा होइन, कस्तो कस्तो चलचित्रहरू कस्तो भइरहेको हुन्छ, अनि आफूले चाहिँ त्यत्रो मिहिनेत त्यत्रो होप राखेको होइन, कस्तो दुःख लाग्छ। तर ठिक छैन, अब ठिक छ, अब आफ्नो पनि टाइम आउँछ। मेबी सबैको राइट टाइममा अहिले जसको राम्रो भइरहेछ उहाँहरूको राम्रो दिन चलिरहेछ जस्तो लाग्छ। So waiting for that.
मैले पनि पूजा गर्न थालेँ अब।
घर कति राम्रो हुन्छ।
सो कसलाई मान्नुहुन्छ भगवान्लाई भनौँ न, कसलाई? यो बिचमा चाहिँ जब यो फिल्महरू असफल भए या करियरको कुरा पनि आयो, जति आफूले सोचेको अनुसारको व्यापार पनि भएन होइन, कतै आफू ब्याक भएको हो कि जस्तो हुँदाखेरि चाहिँ यो समाचारहरू पनि गसिपहरू पनि कति कहीँ कतै बनिरहेका थिए, कता हराइन् हुन्छ नि, अब के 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 भन्छ, त्यो बन्दाखेरि चाहिँ आफूले काम पनि गरेको छ, मिहिनेत पनि गरेको छ, जस पनि पाएको छैन, ह्या दिक्क लागेर अब म गर्दिनँ रुनी त्यस्तो हुन्छ कि?
त्यो त अभियस हो, त्यो त त्यस्तो कुराहरू होइन। कति चाहिँ आफ्नै पनि फल्ट जस्तो लाग्यो क्या मलाई। जस्तै अब म एउटा सोच भएको मान्छे होइन, अलिक रिजर्भ भनौँ न, पहिला अब एकदम रिजर्भ पनि मान्छेहरूसँग होइन, काम मात्रै गर्छु अरू के के गर्नु परेको छ र भन्ने जस्तो मात्रै सोच्थेँ। अब अहिले चाहिँ एकदम दिमागमा एकदम छ कि सेट भइसकेको छ, त्यो कुराले मात्रै काम नगर्ने रहेछ। एउटा रिलेसनदेखि लिएर होइन, सबैजनासँगको एउटा बिहेभियरदेखि लिएर त्यो कुराले पनि धेरै म्याटर गर्छ जस्तो लाग्यो। अनि सो अब अहिले चाहिँ आफूलाई ग्रुम गरिरहेको छु, एकदम ट्राई गरिरहेको छु सबैजनासँग। अब let's see, let's hope, एकदम होपफुल छु।
पछिल्लो समय चर्चामा आएको चाहिँ वर्षा अलिक खुल्न थालेको हो कि पहिले अलिक घमण्डीको ट्याग पाइएको थियो है,
घमण्डी अब त्यही नबोलिसकेपछि चुप लाएर बस्दाखेरि घमण्डी जस्तो देख्ने हो क्या। अनि त्यो माथि अलि अब चुप लाएर बस्दाखेरि मोटी मोटी पनि देख्छ नि त, अनि मान्छेलाई यत्तिकै कस्तो रिसाएर कस्तो रिसायो यसको अनुहार नबोल्ने घमण्डी जस्तो लाग्दो रहेछ क्या। अनि यत्तिकै यत्तिकै हाँसेर बस्यो। अब त्यही अहिले त्यही गरिरहेको छु।
कस्तो लाग्छ अहिले यो चेन्जेस आफूमा भइराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
कस्तो म एकदम एकदम फ्रेस पनि भएको छु, लाइक कतिजनासँग आफ्नो कुराहरू सेयर पनि गरिरहेको छु होइन, सबैजनासँग। अनि सबैजनासँग दिनदिनै कोही न कोहीसँग भेट भइरहेको छ, एकदम उहाँहरूले एकदम इन्करेज पनि गरिरहनु भएको छ। अनि यस्तो फिल भइरहेको छ, सेट मैले यो 2-3 इयर्स कस्तो मिस गरेँ त्यो कुराहरू, आफूलाई रिजर्भ राखेर जस्तो फिल भइरहेछ कि अहिले चाहिँ सबैजनासँग ओपन अप हुँदाखेरि आफै एकदम खुसी हुँदो रहेछ कि। सो I'm really happy अहिले चाहिँ।
त्यो 2-3 वर्षको ग्यापमा चाहिँ कतै प्रेममा परेर त रिजर्भ भएन,
होइन होइन, प्रेमले चाहिँ कहिले इफेक्ट गर्दैन मलाई यो कुराहरूले। र अहिले चाहिँ प्रेम भने अब कस्तो हुन्छ नि, अब त्यस्तो अलिअलि हुन थाल्यो भने पनि एकदम डिस्टर्ब हुने क्या।
केही समय त इफेक्ट गर्यो होला।
अनि बरु सबैजनासँग किन चाहिएको छ र त्यो कुरा जस्तो लाग्छ। अहिले सबैजनासँग भेट हुन्छ अनि आफू यत्तिकै फ्रेस भइराखेको छ, यत्तिकै खुसी छ होइन, किन चाहिन्छ त्यो कुराहरू जस्तो लाग्छ। सो अहिले चाहिँ अब ओन्ली काम।
काम काम काम। सो अहिले भर्खरै हालै भैरेको भइरहेको भइरहेछ, हाम्रो भैरेनी हुनुहुन्छ यहाँ साथमा होइन,
भैरे भैरे भैरेनी नै त होइन, जस अब मेन क्यारेक्टर मेन मुभीको टाइटल चाहिँ दयाहाङ दाइले नै गर्दै हुनुहुन्छ। अरू भनेको अब हामी छौँ साथमा।
साथसाथमा छौँ होइन। सो सुटिङ पनि चाँडै नै फ्लोरमा जाँदैछ।
4 गतेदेखि जाँदैछ। अनि एकदमै टफ अहिले यस्तो जाडोमा, अब सबभन्दा नेपालको सबभन्दा चिसो ठाउँ हो कि के हो अब त्यो भनौँ न, जोमसोम अनि अप्पर मुस्ताङमा गएर सुटिङ गर्नुपर्ने छ। अहिलेदेखि नै कसरी गर्ने जस्तो भइसक्यो, एकदम टेन्सन भइसक्यो त्यो लोकेसनको चाहिँ। तर सिन्स अब त्यो स्टोरी नै त्यो हिसाबले गरिरहेको छ होइन, अनि टिम एकदमै आफूलाई सेटिस्फाइङ भएको अहिलेसम्मको प्रोजेक्ट गरेकोमा कहिले केमा खट्किरहन्थ्यो कहिले के हुन्थ्यो, अहिले चाहिँ सबै कुरा एकदम ठिक छ। अब let's hope एकदमै अब चाहिँ राम्रो हुन्छ जस्तो फिल भइरहेछ।
वर्षाले चाहिँ यो सुटिङ अब अहिले भर्खरै जान लाग्दैछ होइन, सुटिङमा मुभी जान लाग्दैछ, योभन्दा अगाडिको फिल्महरू पनि छ। सो सुटिङ भन्ने बित्तिकै के कुरामा चाहिँ तपाईँ बढी फोकस आफ्नो हुन्छ नि लाइफमा, लाइक आफूलाई चाहिने नेसेसरी थिङहरू चाहिँ के छ? सुटिङ भन्ने बित्तिकै के कुरालाई चाहिँ ल मैले चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने हुन्छ नि, सामानहरूदेखि लिएर केलाई चाहिँ बढी फोकस गर्नुहुन्छ सुटिङ जान रेडी हुने बित्तिकै?
सुटिङ भन्ने बित्तिकै मलाई चाहिँ
आज हामी
अलिकति घामले तात्यौँ हामी यहाँ। सुटिङ भन्ने बित्तिकै होइन सबै कुरा आउँछ, अब it depends होइन। अब आउट अफ भ्याली छ, जस्तै अब अहिले मुस्ताङ छ भने सबभन्दा धेरै प्रिपेरेसन्स गर्नुपर्ने। अब त्यहाँ त पानी पनि मुख धुनलाई पनि पानी युज गर्न सकिँदैन भनिरहनु भएको छ। सो टिस्यु पेपरहरू भयो होइन, त्यस्तो लिएर एकदम के सबै कुराहरू होइन।
के के प्याक गर्नुभयो अहिले?
प्याकिङ अब आजदेखि गर्छु, किनभने हिजोदेखि म अब अरू अरू काममै अलिकति बिजी थिएँ। अब आजदेखि चाहिँ सबै प्रिपेरेसन लिस्ट बनाइसकेको छु, किन्न जान बाँकी छ सबै कुराहरू।
दसैँ जस्तै हुन्छ है एउटा सेलिब्रेटीको लागि।
लगभग त्यो चाहिँ हो। अनि आउट अफ भ्याली भनेपछि सबभन्दा टेन्सन लाग्ने कुरा चाहिँ टिम कस्तो छ होइन। अब एक दुईजना अलिकति अप्ठ्यारो परिदियो मान्छेहरू परिदियो भने त्यो यत्तिकै टेन्सन हुन्छ, काम पनि राम्रोसँग गर्न सकिँदैन अनि त्यो हुन्छ। तर अहिले चाहिँ सबैजना साथी साथी जस्तो नै छौँ हाम्रो अब को एक्टर्सहरू सबैजना होइन। सो अब चाहिँ एक्साइटिङ हुन्छ कि जस्तो लागिरहेछ त्यस्तो।
ओके, सो फिल्मको कुरा पनि छँदैछ, मसँग यहाँ के क्वेसनहरू रहेको छ आज। सो आज हामी ऱ्यापिड फायर खेल्नेछौँ यहाँ होइन, स्विमिङको साथमा यहाँ साइडमा बसेर पुरै छ होइन। सो मसँग केही क्वेसनहरू छ, वर्षाले चाहिँ फ्याट फ्याट आन्सर दिनुपर्ने छ है त यो।
I'll try.
ल, celebrity crush?
Celebrity crush ला लेडिजमा भन्दा हुन्छ।
Of course not.
Celebrity crush मेरो पहिला नै चाहिँ भुवन केसी दाई,
अहिले अब यति धेरै हुनुहुन्छ अहिले भुवन केसी त अब भनौँ न उहाँ चाहिँ अब भइसक्नु भयो नि त। अहिले अब यति नयाँ
अनमोल केसी अहिले।
सो अनमोल केसीसँग कतिको छ मुभी खेल्ने इन्ट्रेस्ट यहीँबाट सोचौँ न।
Obviously he is a superstar, कसलाई हुँदैन, सबैजनालाई हुन्छ। मलाई त एकदम छ, तर खोइ अब सोचै सक्दैन। I hope अब यस्तै टाइपको स्क्रिप्टहरू केही भयो भने चाहिँ I'm really excited.
अहिलेसम्म आफ्नो फ्यानसँग डेट गर्नुभएको छ?
फ्यानसँग डेट होइन, फ्यान कोही कोही फ्यानहरू चाहिँ मसँग एकदमै अहिले साथी जस्तो भइसक्नु भएको छ। उहाँहरू चाहिँ अब रेगुलर यति केयर गर्ने होइन, अब कहिलेकाहीँ चाहिँ आफू एकदम आइसोलेटेड भएको टाइममा पनि बोलौँ जस्तो लाग्ने क्या, त्यस्तो टाइपको एकदम केयरिङ हुनुहुन्छ दुई तिनजना। उहाँहरू चाहिँ अहिले चाहिँ फ्यान टर्निङ इन्टु एकदम राम्रो फ्रेन्ड चाहिँ हुनुहुन्छ।
फ्लर्ट चाहिँ गर्नुभएको छ कि भएको छैन?
फ्लर्ट चाहिँ नै एकदम डर लाग्छ मान्छेहरूसँग कुरा गर्नलाई, केही एकदम सोचेर बोल्नुपर्छ होइन, भरे त्यो मिसयुज भयो भने के भयो भने, त्यो त्यस्तो चाहिँ छैन, फ्लर्ट चाहिँ गरेको छैन।
वर्षाको जीवनमा सबभन्दा ठुलो डर चाहिँ के छ?
डर भनेको त्यस्तो डर भन्ने छैन। अब म त्यस्तो पछिसम्मको कहिले सोच्दिनँ कि अब अहिले जे भइरहेछ, अहिले यो फिल्डमा छु, काम गरिरहेको छु, अब त झन् धेरै।
अहिलेको डर चाहिँ?
अहिलेको रिसेन्ट डर भनेको अब भैरेमा कतिको आफूले गर्न सक्छु, सोचेको जतिको जुन एउटा राखेको छु होइन दिमागमा, त्यो कतिको आफूले प्रेजेन्ट गर्न सक्छु, त्यति छ अहिले दिमाग, अरू केही छैन खालि।
अहिले वर्षा त तपाईँको नाम छँदैछ, यदि तपाईँले त्यो नाम चेन्ज गर्नु परेको भए के राख्नुहुन्छ?
वर्षा I wish change गर्नु पऱ्यो भए, मिन्स चेन्ज गर्न मिल्या भए क्या, कति धेरै क्लास भइरहेछ यो नाम। म यस्तो थिएँ अरे, म सानैदेखि चाहिँ करिश्मा मानन्धरको बच्चैदेखि फ्यान के। त्यतिखेर उहाँ चाहिँ अब एकदम हाइलाइटेड हुनुहुन्थ्यो, अनि सबै हिरोइन भन्ने बित्तिकै करिश्मा मानन्धर मात्रै भन्थ्यो अरे। अनि म त्यो ढुङ्गाहरू बाटोमा पुजेको देख्दाखेरि पनि भगवान् मलाई करिश्मा मानन्धर बनाइदिनु भन्थेँ अरे के। अनि मलाई गाउँतिर जाँदाखेरि अहिलेसम्म पनि कतिजनाले करिश्मा करिश्मा भनेर बोलाउनुहुन्छ। सो त्यही करिश्मा।
एक्लै भएको बेला के सोच्नुहुन्छ?
एक्लै भएको बेला त कति कुरा आउँछ दिमागमा,
होइन, एउटा फ्याट अलिकति रमाइलो के सोच्नुहुन्छ भन्नु नि? कहिलेकाहीँ चाहिँ एक्लै भएको बेला यस्तो यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो हुन्छ नि,
अलिकति घटेर अलिकति स्लिम हुन पाए हुन्थ्यो, होइन खाएर धेरै खाएर पनि स्लिमै बस्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अलि भन्नु अलि कम भएको हो अहिले।
खोइ अलिकति हो कि बिचमा क्लासहरू गइरहेको थिएँ, छोडेपछि फेरि अलिकति मोटा छु, अब हेरौँ
यदि आफ्नो नाम अपोजिट सेक्ससँग कुनै राख्नु पऱ्यो भए
न।
केटाको भनौँ न,
के हो त्यो होला त मेरो नाम? ला
अनमोल केसी,
अनमोल,
अनमोल रतन।
अनमोल शिवाकोटी, not bad, ठिकै छ, जस्तो भए नि चल्छ।
स्कुलमा कुन थियो तपाईँको फेभरेट सब्जेक्ट
फेभरेट सब्जेक्ट, मेरो फेभरेट सब्जेक्ट त्यो सब्जेक्ट त होइन, क्लास चाहिँ हो, डान्स एन्ड म्युजिक क्लास।
जुन चाहिँ अहिले पनि तपाईँ एक्टिभली लगाइराख्नु भएको छ होइन, नाची पनि राख्नु भएको छ?
एकदम मनपर्छ नाच्न त।
अहिले रिसेन्टली ठ्याक्कै अहिले दिमागमा मैले सोधिहालेँ भने कुनै एउटा फनिएस्ट थिङ हामीलाई सेयर गर्नु पऱ्यो भने के सम्झनुहुन्छ?
ला के सम्झिने होला, फनिएस्ट थिङ
यहाँ आज भर्खरै आएको प्रेस मिटमा केही भएको,
प्रेस मिटमा भएको चाहिँ फन्नी भन्दा पनि अनएक्सपेक्टेड। मलाई अब त्यहाँ सबैजना अनाउन्स गरिसक्नु भएको थियो नि त, यो योजनाले बोल्ने भनेर, अनएक्सपेक्टेड एकैजना वर्षा शिवाकोटीलाई पनि बोल्न लाउनुपर्छ भनेर म त भइरहेको ढुक्क भएको थिएँ एकछिन, ओ गड बोल्नु परेन भनेर अनएक्सपेक्टेड आयो त्यो चाहिँ, तर राम्रै भयो, रमाइलो भयो।
त्योभन्दा अरू कुनै रमाइलो?
अरू रमाइलो
लुगाको विषयमा चाहिँ आज के के सोच्नुभयो, कि
खोइ आज के के लाएर आएको छु मलाई थाहा छैन यो ड्रेस।
कतिचोटि चेन्ज गर्नुभयो?
होइन, म चाहिँ जस्तै एउटा हाम्रो पिजेज कलेक्सन भन्ने छ होइन, पुष्पा दिदीको, उहाँले चाहिँ सजेस्ट गर्नुभयो कि तिमी जहिले टिपिक्क परेर हुन्छ नि, जहिले त्यो गर्ली लुकमा जहिले जहाँ पनि त्यसरी गइरहेको छ, यसपालि केही नयाँ ट्राई गर न त भनेर उहाँले पनि सजेस्ट गर्नुभयो। यसो लगाएको कस्तो खतरा देख्यो तिमीलाई भन्नुभयो होला नि त भनेर मैले पनि लाएर आएँ, तर गर्मी भइरहेछ, अब खै हेरौँ।
राम्रो देखिरहेको छ आज, खिचिदिन्छु प्लिज, आज अलिकति फरक छ होइन, ड्रेसअप चाहिँ अलिक फरक देखिरहेको छ हामीले।
अलिक डिफ्रेन्ट छ आज, अलिक डिफ्रेन्ट छ। अब जाडो, मलाई फेरि त्यो जाडो एकदम जाडो हुन्छ कि म सहनै सक्दिनँ होइन, अनि त्यो जाडोमा यत्तिकै गर्दै आउनु पऱ्यो भने त कस्तो गाह्रो हुन्छ। सो मलाई यस्तै टाइपको केही दिनु भनेको थिएँ मैले, त्यस्तै भयो।
सो सम्झिने क्षमता चाहिँ कतिको छ आफ्नो?
सम्झेँ, अहिले त मेरो केही सम्झिनँ म, अहिलेको अहिले बिर्सिन्छु।
कति रेट गर्नु पऱ्यो भने कति गर्नुहुन्छ? 10।
कतिमा 10मा 4।
सम्झनु त्यस्तो छ त्यसो भए
म कति खै के भएको
गजनीको बहिनी।
होइन, याद आउँदैन, गजनीलाई त याद आउँथ्यो नि त, मलाई याद पनि आउँदैन कि।
तपाईँलाई केही मान्छेलाई या भनौँ मलाई नि, अब मैले केही काम गर्नुपर्ने छ या तपाईँलाई केही काम कन्भिन्स गराउनु पऱ्यो, केही काम गराउनुको लागि कसरी कन्भिन्स गर्नु?
म त पहिलाको आफ्नो त्यो ठाउँमा आफूलाई राख्छु क्या। अब जस्तै कसैको ब्रेकअप भएको छ, मेरो छैन होइन, तर ब्रेकअप भएको छ भने हेर मेरो यस्तो थियो, यस्तो थियो, यस्तो थियो, म यस्तो भएँ, अब तिमी पनि यस्तै गर्नु,
आज यहाँ स्विमिङ छ, मलाई कन्भिन्स गर्नु पऱ्यो, अब यहाँ यस्तो जाडोमा स्विमिङ गर्न जाउँ वर्षा भन्नु पऱ्यो, अब कसरी?
तिमीलाई गर्नु मन लाग्यो कि कस्तो?
होइन, मलाई कन्भिन्स गर्नु पऱ्यो क्या, मैले मानिनँ, तपाईँलाई गर्नमा चाहिँ दुईजना जानु पऱ्यो।
वर्षा हेर, यति धेरै पानी छ, घरमा धेरै पानी हुँदैन, यहाँ फालाफाल छ, जति बेर नुहाए नि हुन्छ,
जाउँ हो,
एकदम सफा पानी पनि छ, देखिरहेछ, फेरि एकदम देखिरहेछ।
देखिरहेको छ,
त्यही हो, अब के भन्नु
त्यसरी पनि कन्भिन्स गर्नु भएँ, कन्भिन्स म भइनँ।
भएन ला।
तपाईँको इन्ट्रेस्टिङ थिङ जुन चाहिँ हामीलाई थाहा छैन, तपाईँलाई मात्र थाहा छ, जुन चाहिँ आज हामीले सेयर गर्नु,
म धेरै जसो स्कुटर चलाउँदाखेरि एक्लै बोलिरहेको हुन्छु।
के के बोल्नुहुन्छ प्रायः चाहिँ त्यस्तो छ कुनै?
खै अब त्यो अरूसँग त्यति खुल्न सक्दिनँ नि त, कति मान्छेहरूसँग कति रिस उठेर हुन्छ के हुन्छ होइन। स्कुटर चलाउँदाखेरि यस्तो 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 भन्दै यति बोलिरहेको हुन्छु, म आफैलाई थाहा हुँदैन कि म कति कुराहरू प्लानिङ पनि गरेर हुन्छु बोल्दै क्या। अब कहीँ बोल्नु छ भने पनि मलाई किन किन त्यो एकदम इन्ट्रेस्टिङ लाग्छ, अनि गीत सुन्दै गीत गाउँदै जानलाई। सो त्यो अलिक बोल्छु म खै, अनि फेरि मान्छे पछाडि बसेको छ भने मलाई मन पर्दैन, एक्लै स्कुटर राइड गर्नु मन लाग्छ, त्यो बोल्ने भएर होला नि त।
मसँग अब अलिकति खत्रै एन्सर छ होइन, जुन तपाईँले दिनुपर्ने छ, तपाईँले दिनु मान्नुहुन्न होला।
के हो
पहिलो किस कहाँ भएको थियो, कति?
यो क्वेसन नसोधा, यो क्वेसन नसोधा, यो पहिला सोधिसकेको। This is
यसमा मलाई थाहा थियो यो के हुन्छ भनेर, याद छ? नर्मली सानो के हुन्छ?
पहिलो किस मैले मेरो मम्मीलाई गरेको थिएँ, त्यसपछि मेरो ड्याडीलाई गरेँ, त्यसपछि मेरो दाईहरूलाई गरेँ होला।
अहिलेसम्म न्याकेट कसलाई देख्नु भएको छ?
न्याके छैन।
देख्नु भएको छैन? आफै हुनुभएको छ?
आफू अभियसली एभ्री डे।
अहिलेसम्मको कुनै त्यस्तो बदमासी चिज आफूले गरेको?
बदमासी चिज खोइ यादै आउँदैन क्या, अब भने नि मेरो मेमोरी एकदम ऊ भइसकेको छ, खोइ यादै छैन। म एकदम सोझो मान्छे।
ओके, तपाईँलाई अनमोल केसी मनपर्छ भन्नु, अनमोल केसी अहिलेको अब रिसेन्टली, सो यदि बिहान उठ्ने बित्तिकै तपाईँ अनमोल केसी हुनुभयो भने चाहिँ के हुन्छ फर्स्ट रियाक्सन?
हजुर, फर्स्ट रियाक्सन म कति थ्याङ्कफुल हुन्थ्यो होला क्या भगवान्लाई, my God.
So त्यहाँ अर्को अनमोल केसी छँदैछ अनि तपाईँ अनमोल केसी हुनुभयो भने कसरी?
त्यही त, I would thank के अब गड फर मेकिङ this भनेर भन्नाले म अनमोल जुन अहिले छ।
रियाक्सन, फर्स्ट रियाक्सन तपाईँ देख्ने बित्तिकै अनमोल केसी हुनुभयो। जुन वर्षा मुभी गर्नु
फर्स्ट सबभन्दा पहिला वर्षा शिवाकोटी नम्बर कुन हो भनेर खोज्थेँ होला, अनि यस्तो खेल्न मन छ तिमीसँग।
पत्रकारले अहिलेसम्म इरिटेट लाएर सोधेको क्वेसन।
इरिटेट लगाएर सोधेको क्वेसन, इरिटेट भन्दा पनि एउटै क्वेसन क्या, जहाँ पनि सुरुवात कसरी भयो तपाईँको, अनि के गर्नुभएको थियो त्यतिखेर, कहाँबाट आउनुभयो तपाईँ, त्यो अहिले चाहिँ अलिक स्टप भएको छ, नभए चाहिँ वाक्कै सेम क्वेसन बोरिङ जस्तो लाग्थ्यो। अब स्टार्ट गरिरहेछ नि वर्षाहरूले, सिनेपार्टी.कमले, अनि हाम्रो अरू अरू।
र अब लास्टमा चाहिँ होइन, यो चाहिँ तपाईँले भन्नै पर्छ, एकजनाको नाम लिनै पर्छ। सो यो अब इन्डस्ट्री हो होइन, कति मनपर्छ कति मन पर्दैन, यदि तपाईँलाई एकजनाले चाहिँ कुट्ने मौका दिइयो भने
मलाई मैले कुट्ने, बाफ्रे, सबभन्दा पहिला वर्षा बस्नेतलाई कुट्थेँ म, किन यो यस्तो सिचुएसन ल्यायो भनेर। त्यसपछि एकजना मात्रै होइन, सबको रिस तिमीलाई पोख्थेँ।
गएर आकाशलाई त्यस्तो रिस छ।
होइन होइन, जस्ट किडिङ।
सो वर्षालाई चाहिँ मलाई अहिले अलिकति सोध्न मन लागिहाल्यो, वर्षालाई चाहिँ वर्षा राउतसँग पनि कति धेरै कम्पेयर गरिन्छ होइन। सो हामीले त्यसमा इन्टरभ्यूमा तपाईँहरूको झगडा परेको छैन भन्दा पनि कति त्यो कमेन्ट हेर्नुभयो होला होइन। सो कति कम्पेयर गरिन्छ, त्यो देख्दाखेरि चाहिँ रिस उठ्दैन?
रिस उठ्दैन, किन रिस उठ्नु र अब, लाइक
रिस उठेको बेला चाहिँ के गर्नुहुन्छ?
ए कहिलेकाहीँ त हो कति कम्पेयर गरेर होला जस्तो पनि लाग्छ, तर ठिक छ, त्यही कुराले त अब मान्छेहरूले सम्झिरहेछ नि त। वर्षालाई सम्झ्यो भने मलाई पनि सम्झिन्छ, मलाई सम्झिनेले वर्षालाई पनि सम्झिन्छ, त्यो हाम्रो लागि राम्रो कुरा हो जस्तो लाग्छ।
ओके, सो अन्त्यमा आइसकेका छौँ। हामीले आज केही क्वेसनहरू सोध्यौँ, वर्षाजीको बारेमा केही अझ जान्ने मौका पायौँ। Thank you so much वर्षाजी तपाईँलाई।
रमाइलो भयो, धन्यवाद वर्षाजी।
सो वर्षा वर्षा भेट भएको छ, एउटा त्यो मितिनी मितिनी भेट भएको गीत गाउँ न।
गीत, ओ गड,
सो मितिनी मितिनी भेट भयो भन्ने छ नि त्यो एउटा बाजा ल त्यो छ नि, मितिनी मितिनी भेट भयो, घ्याम्पा जत्रो पेट भयो, मितिनीको बारेमा ठुलो पर्सी आऊ है मितिनी भोलि पर्सि भनेर
हामी दुईजना गाउने त के कुन रे? ल मलाई थाहा, यस्तो गीत पनि छ। ल ल तिमी सिकाउ, म गाउँछु।
है त। सो मितिनी मितिनी भेट भयो
मितिनी मितिनी भेट भयो,
होइन, त्यसो भए म एकदम सिरियसली आउँछु, तपाईँ ऱ्याप है त।
ऱ्याप टाइपको भयो त्यो त।
मितिनी मितिनी भेट भयो,
ओ यस, मितिनी मितिनी भेट भयो,
घ्याम्पा जत्रो पेट भयो,
घ्याम्पा जत्रो पेट भयो।
मितिनीको बारेमा ठुलो फर्सी, मितिनीको बारेमा ठुलो फर्सी,
What? मितिनीको बारेमा ठुलो ठुलो फर्सी,
आऊ है मितिनी भोलि पर्सि।
आऊ है मितिनी भोलि पर्सि।
Thank you so much Barsha.
हस्, thank you, एकदम एकदमै रमाइलो भयो।
अन्त्यमा केही छ दर्शकको लागि?
दर्शकको लागि अब अहिले रिसेन्टली अहिलेसम्म जति माया गरिदिनु भएको छ, thank you so much. अनि अब भैरे भन्ने चलचित्र मेरो अबको नेक्स्ट प्रोजेक्ट हो। मेरो मात्र नभएर भैरेमा अट्याच भएको सबैजनालाई सपोर्ट गरिदिनु होला। अब अभियसली हामीले आफ्नो ठाउँमा त हाम्रो काम गरि नै हाल्छौँ। मिडिया भनेको सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। सो मिडियाले एकदमै सपोर्ट गरिदिनु होला हामीलाई, त्यही सपोर्टको खाँचो छ। धन्यवाद।
Thank you.
Welcome.